चिनिया वैज्ञानिकको डरलाग्दो खुलासा, हिमालय क्षेत्रमा दोब्बर गतिमा सङ्कट बढ्दै, नेपाल र भारतमा के पर्छ असर? हिमालय, जसलाई हामी गर्वका साथ संसारको छानो र एसियाको वाटर टावर भन्छौँ, नेपाल, भारत र चीनसहित दक्षिण एसियाका झन्डै 2 अर्ब मानिसको तिर्खा मेट्ने र जीवन धान्ने नदीहरूको मुख्य स्रोत यही हिमालय हो। तर के तपाईँलाई थाहा छ, हामीले जीवनदाता मानेका तिनै हिमाली नदीहरूले अहिले आफ्नो बाटो र स्वभाव तीव्र गतिमा परिवर्तन गरिरहेका छन्। यो कुनै अनुमान होइन, चिनिया अनुसन्धानकर्ताहरूको एउटा टोलीले गरेको 4 दशक लामो वैज्ञानिक अध्ययनले पुष्टि गरेको डरलाग्दो वास्तविकता हो। प्रसिद्ध साइन्स जर्नलमा प्रकाशित प्रतिवेदनले अहिले विश्वका वैज्ञानिक र नीति निर्माताहरूलाई छाँगाबाट खसालेको छ। विश्वव्यापी उष्णता तथा ग्लोबल वार्मिङका कारण नदीहरू पहिलेको तुलनामा दोब्बर गतिले बहुलाउन थालेका छन्। आजको भिडियोमा हामी चिनिया वैज्ञानिकहरूको यो अध्ययनले देखाएको खतरा, यसले नेपाल र भारतका जलविद्युत आयोजनामा पार्ने असर र भविष्यमा आउने महाविनाशको विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, यो खोजको पछाडि चीनको बेइजिङ स्थित चाइना युनिभर्सिटी अफ जियोसाइन्स र सिजुआन युनिभर्सिटीका शीर्ष वैज्ञानिकहरूको टोली छ। प्रोफेसर चेसाङ वाङ र डाक्टर जोङपेङ हान र डाक्टर लिङ जिपेङ सम्मिलित टोलीले सन् 1980देखि 2020सम्म अर्थात् पुरा 40 वर्षको भू उपग्रह तथ्याङ्क, अत्याधुनिक तस्बिर र स्थलगत अध्ययनको विश्लेषण गरेका थिए। उनीहरूले हिमालय क्षेत्रबाट निस्किने नदीहरूको करिब 1582 किलोमिटर लामो क्षेत्रमा रहेका 1000भन्दा बढी घुम्ती वा मोडहरूको सूक्ष्म अध्ययन गरे। अध्ययनबाट के निष्कर्ष निक्लियो भने विगत 40 वर्षमा यी नदीहरूको आफ्नो पुरानो बाटो छाडेर निकै टाढा सर्ने र तीव्र गतिमा मार्ग परिवर्तन गर्ने गरिरहेका छन्। डाक्टर जोङपेङ हानका अनुसार माथिल्लो हिमाली क्षेत्रमा भइरहेको जलवायु परिवर्तन र नदीको धार परिवर्तनबीच सिधा र बलियो सम्बन्ध छ। वास्तवमा हिमाली क्षेत्रमा तापक्रम बढ्ने दर विश्वको औसत तापक्रम वृद्धिभन्दा दोब्बर गतिमा तीव्र छ। जब हिमालको हिउँ र वर्षौंदेखि जमेको जमिन पग्लिन्छ, तब हिमाली नदीहरूको संवेदनशीलता विश्वव्यापी औसतभन्दा 8 गुणा बढी हुन जान्छ। यसले एउटा भयानक चेन रियाक्सन सुरु गरेको छ। हिउँ पग्लिएर सुरुमा पानीको बहाव अत्याधिक बढ्छ, जसले नदीलाई अस्थिर बनाउँछ र नदीले आफ्नो बगाउने बाटो नै परिवर्तन गर्न थाल्छ। हिमालयबाट निस्किने पानीमा मुख्य रूपमा 3वटा ठुला नदी प्रणालीमा विभाजन गरिएको छ: सिन्धु, गङ्गा र ब्रह्मपुत्र। यी तीन प्रणालीभित्र गङ्गा, यमुना, ब्रह्मपुत्र, कोशी, गण्डकी र टिस्टासहित करिब 19वटा प्रमुख र तिनका सहायक नदीहरू पर्छन्। चिनिया वैज्ञानिकहरूका अनुसार नदीहरूको यो अनपेक्षित गतिले सबैभन्दा ठुलो कूटनीतिक र वातावरणीय सङ्कट भारत र त्यसका छिमेकी देशहरूको उत्तर पूर्वी क्षेत्रमा निम्ति आउनेछ। नदीहरू मैदानी भागमा झर्दा बढी आक्रामक बन्ने गरेका छन्। बहावको गति बढेका कारण नदीहरूले आफ्ना किनारहरू तीव्र रूपमा कटान गरिरहेका छन्। यसको प्रत्यक्ष असर नदी किनारमा बनेका सडक, पुल र बस्तीहरूमा परिरहेको छ। तर खतरा यतिमा मात्र सीमित छैन। वैज्ञानिकहरूले जलविद्युत आयोजनाहरूमा ठुलो सङ्कट आउने चेतावनी पनि दिएका छन्। तापमान वृद्धिका कारण नदीमा पानी मात्र बढिरहेको छैन, पानीसँगै पहाड खिएर आउने माटो, बालुवा र ढुङ्गा अर्थात् ग्रेगानको मात्रा पनि अद्भुतपूर्व रूपमा बढिरहेको छ। जब नदीमा ग्रेगानको मात्रा बढ्छ, तब अर्बौं रुपियाँ खर्चेर बनाइएका जलविद्युत आयोजनाका बाँध र टर्बाइनहरू चाँडै ग्रेगाइनले भरिन्छन्। यसले विद्युत उत्पादन गृह नै ध्वस्त पार्न सक्छ। अध्ययनमा संलग्न प्रोफेसर वाङले स्पष्ट शब्दमा भनेका छन्, यो प्रतिवेदनले हिमाली जलस्रोतमा निर्भर अर्बौं मानिसका सामु जल सुरक्षा र भयानक बाढीको गम्भीर खतरा पैदा भएको देखाउँछ। विशेष गरी भारतको अरुणाञ्चल प्रदेश र असम जस्ता क्षेत्रमा जुन पहिले नै हरेक वर्ष विनाशकारी बाढीको चपेटामा पर्छन्, त्यहाँ अबको खतरा कैयौँ गुणा बढी छ। अरुणाञ्चल प्रदेशमा ब्रह्मपुत्र र त्यसका सहायक नदीहरूमा दर्जनौँ ठुला जलविद्युत आयोजनाहरू निर्माण भइरहेका छन्। त्यहाँको परिस्थिति र प्रणालीको अध्ययन गरिरहेका डाक्टर ताकेत गपाकले यो प्रतिवेदनलाई यस क्षेत्रकै लागि खतरनाक घन्टी भनेका छन्। उनले केन्द्र र राज्य सरकारहरूले यस निष्कर्षलाई ध्यानमा राख्दै सम्भावित जोखिमको सामना गर्न तुरुन्तै दीर्घकालीन नीति तयार गर्नुपर्ने बताएका छन्। त्यस्तै असमका बाढी नियन्त्रक विज्ञ जतिन बरुवाले चेतावनी दिँदै भनेका छन् कि वास्तवमा खतरा त निकट भविष्यमा आउनेवाला छ। यदि समयमै ठोस र वैज्ञानिक योजना बनाइएन भने दक्षिण एसियाले अद्भुतपूर्वक जनधनको क्षति र विनाश भोग्नुपर्ने जोखिम कायम छ। दर्शकवृन्द, प्रकृतिको यो चेतावनीलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। हिमालय क्षेत्रमा भइरहेको यो द्रुत परिवर्तनले प्रकृति कति सङ्कटमा छ र मानव निर्मित पूर्वाधारहरू कति असुरक्षित छन् भन्ने स्पष्ट पार्छ। हिमाल पग्लिनु र नदीहरूले बाटो बदल्नु केवल एउटा प्राविधिक कुरा होइन, यो 2 अर्ब मानिसको थाकथलो र जीविकोपार्जन उजाडिएको सङ्केत हो। अब नेपाल, भारत र चीन जस्ता देशहरूले राजनीतिक मतभेदलाई थाँती राखेर हिमाली जलस्रोतको सुरक्षा, बाढी नियन्त्रण र जलवायु अनुकूलका लागि संयुक्त वैज्ञानिक रणनीति बनाउनु विकल्प अर्को छैन। यदि आज हामीले ठोस कदम चालेनौँ भने भविष्यमा हाम्रा नदीहरूले देशको सीमा र नक्सा मात्र होइन, मानव सभ्यताको अस्तित्व नै सङ्कटमा पारिदिनेछन्।